आज हेर्दाखेरि चाहिँ नेकपा एमाले भनेको त्यो अजिङ्गरले त्यो खरायो समातेर अठ्याए जस्तो,
Extreme Energy Drink.
एउटा टाट उल्टिँदै गरेको जमिनदार जस्तो, हिजोका वैभवको एउटा सम्झना पनि छ, स्मृति पनि छ, त्यसका ऊहरू पनि छन्, प्रमाणहरू पनि छन्। तर त्यो वैभव भत्किँदै गरेको त्यसका अवसादहरूको एउटा बडा भयङ्कर एउटा दुश्चिन्तामा चाहिँ नेकपा एमाले छ। माओवादीको कुरा त फेरि पनि कमरेड प्रचण्डले सधैँ चाहिँ त्यो जनयुद्धको जुन वैभव थियो त्यो अर्को कम्पनीमा सार्नुभयो भन्छु। एउटा अर्को कम्पनी खडा गर्नुभयो र जनयुद्धको ऋण जति पुरानै कम्पनीलाई, माओवादी कम्पनीलाई बुझाइदिनु भयो। अनि त्यसको जुन नाफा थियो त्यो चाहिँ लिएर उहाँले नयाँ कम्पनी, नेपाली कम्युनिस्ट पार्टी नामको नयाँ कम्पनी खोलेर चाहिँ त चलाउनु भयो। अब उहाँले चाहिँ जनयुद्धका त्यो आँसुको, त्यो रगतको, त्यो मर्मको, त्यो ऋण उहाँले तिर्नुपर्ने छैन। उहाँ त्यसबाट आफूलाई मुक्त गरिसक्नुभयो। तर यसको ब्याज चाहिँ उहाँले खाइराख्नुहुनेछ र त्यो ब्याजमा सम्भवतः आउने दिनमा पनि उहाँले त्यो म्याजिक नम्बर जुन भन्नुहुन्छ, उहाँले चाहिँ त्यो म्याजिक नम्बर प्रयोग गरेर उहाँ सत्ताको वरिपरि रहिरहने त्यो काम गर्नुहुनेछ। यस हिसाबले हामी एउटा सङ्कटतर्फ किन गयौँ भने अब यो चुनावमा गणितीय रूपमा आउने यसको परिणाम आउन बाँकी छ। तर जे भए पनि कम्युनिस्ट आन्दोलनका लागि यो अर्को घातक एउटा परिणाम निक्लनेवाला छ, हुँदैछ। यस हिसाबले हेर्दाखेरि चाहिँ यो तेस्रो धक्का हुनेछ। म के कुरामा विश्वास गर्छु भने नेपाल, नेपालको इतिहास, यसमा कम्युनिस्ट आन्दोलनले गरेको योगदान, यो सबै कुरा हेर्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीले फेरि उठ्ने चान्स चाहिँ छ, फेरि त्यो सम्भावना चाहिँ हामीसँग छ भन्ने कुरा म विश्वास गर्छु। अब अहिले देखाउन त लिडरहरूले फेरि पनि के गर्नेछन् भने ओलीजीले हारेको जति यो शत्रुहरूले हराएको र जितेको जति आफूले जितेको भन्नुहुनेछ।
Global IME Bank, सबैका लागि ब्याङ्क।